ठ्याक्कै यतिखेर चाहिँ म यो फिस रिसोर्ट धनगढीको यतापट्टि यो स्विमिङ पुल जस्तो अर्थात् यो पोखरी जस्तोमा ठ्याक्कै अगाडि बसेको छु है। हेलो हेलो नमस्ते लासो हेफला साथीहरू, एउटा न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ है। आज फेरि एउटा नयाँ भ्लगका साथमा फेरि तपाईँहरूको अगाडि आएको छु। निकै दिनपछि भ्लग सुरु गरेँ मैले, बिचमा धेरै ग्यापिङ भइराखेको छ। यतिखेर ठ्याक्कै दिउँसोको 3 बज्दैछ, तर मौसम भने एकदमै ठन्डा ठन्डा, आज बादल लागेको छ दिन, घाम लागिरहेको छैन होइन। त्यसले गर्दाखेरि आजको एउटा रमाइलो दिनलाई, एउटा रमाइलो मौसमलाई चाहिँ रमाइलो मौसमको उपलक्ष्यमा चाहिँ एकचोटि यसो नजिकै धनगढीतिर यसो घुमघाम कार्यक्रमको लागि निक्लिन्छौँ। त्यस्तो घुमघाम भन्दा पनि एउटा सामान्य किनमेल मात्रै कार्यक्रम हो है, हल्काफुल्का किनमेल यसो घुमघाम, त्यसैको न्युमा घुमघाम। अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु है। र यो भ्लग कस्तो लाग्यो, के लाग्यो होइन, कमी कमजोरीहरू छन् भने कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला भन्न चाहन्छु है। ल साथीहरू, यतिखेर चाहिँ हामी यो सिमरी नालाको पुल कटेर दोधा पुलको नजिकै नजिकै छौँ है। मौसमको कुरा गर्नुपर्दाखेरि मौसम चिसो चिसो, आज हावा लागिराखेको छ, बादल पनि लागिराखेको छ है। एउटा हावा पनि लाग्ने अनि बादल पनि लाग्ने, यसले गर्दाखेरि मौसमलाई चिसो चिसो बनाएको छ यो असारको महिनामा पनि। देख्न सक्नुहुन्छ यो बर्सातको समय वरपरको वातावरण एकदमै हरियाली हरियाली छ है। बाटाहरू सफा छन्, सायद पानीले पखालिएर हुनुपर्छ, अघि पछि जस्तो धुलो उडेको छैन है। बाटोमा पनि त्यति धेरै मान्छेको हिँडडुल नभएको कारणले गर्दाखेरि है, गाडीहरूको पनि भिडभाड नभएको कारणले गर्दाखेरि गाडी एकदम स्पिडमा चलाउन सम्भव भएको छ भनौँ। 45-50, 45-50 एभरेजमा गाडी गुडाइरहेको छु है। एकदमै हरियाली हरियाली मौसम, ग्रिनरी ग्रिनरी है, मन एकदमै आनन्दित बनाउँछ। आजभोलि गाउँघरको मौसम यस्तै हो साथीहरू है। अब हरियाली छ, बर्सातको समय रमाइलो हुने नै भइहाल्यो। अनि आज हावा चलिराखेको अनि फेरि शीतल भएको कारणले गर्दाखेरि फेरि एकदम घुमौँ घुमौँ लाग्ने मौसम पनि छ साथीहरू है। अब यस्तो बेलामा चाहिँ एकदम घुम्न रमाइलो लाग्छ कि मलाई चाहिँ, फेरि विशेष गरेर यो पानी पनि नपरेको अनि ठिक्क घाम पनि नलागेको, तर फेरि चाहिँ हावा चलिराखेको मौसम एकदमै, यो मौसम चाहिँ मेरो लागि एकदमै फेभरेट मौसम हो साथीहरू है। सायद तपाईँहरूको लागि पनि यो मौसम फेभरेट हुनुपर्छ, किनभने सबैलाई यस्तो मनपर्छ। अनि असारको चाहिँ यो मध्य असार भएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ यो वरपर पुरै रोपाइँको सिजन चलिरहेको छ, रोपाइँ भइरहेको छ है। माना रोपेर मुरी उब्जाउने समय पनि भनिन्छ र यस्तो समयमा किसानहरूको व्यस्तता एकदमै हेर्न लायकको छ साथीहरू। देख्न सक्नुहुन्छ जताततै मान्छेहरू व्यस्त तरिकाले चाहिँ खेतीपातीमा लागिरहनु भएको छ है। अनि बाटोको वरपर का दृश्यहरू निकै मनमोहक छन्, अगाडि बादल देख्न सक्नुहुन्छ। र ल आउँदा आउँदै हामी ठ्याक्कै यो दोधा पुल होइन, पचगढी पुल पनि भन्छौँ कसै कसैले, दोधा पुलमा हामी पुग्यौँ। दोधा पुलको साइडतिर अर्थात् यो उत्तर साइडतिर फेरि अर्को पुल पनि बन्दैछ। अब अर्को पुल पनि बन्दैछ, तर त्यो पुल चाहिँ बनिसकेको छैन। त्यस कारणले गर्दाखेरि यो पुल चाहिँ अलिकति एकदमै अलिकति सानो अर्थात् साँघुरो टाइपको छ। सरी, एकछिन रोकेर चाहिँ म यो भिडियो खिच्न चाहन्छु वरपरको। देख्न सक्नुहुन्छ दृश्यमा आज राति पानी आएको कारणले गर्दाखेरि बाढी हल्का हल्का आएको छ, त्यसले गर्दा धमिलो धमिलो छ पानी खोलाको। राति निकै बाढी आएको जस्तो छ, किनभने वरपर टाढाटाढासम्म चाहिँ यो बाढी फैलिएको देखिन्छ। ल फाइनल साथीहरू, म चाहिँ ठ्याक्कै यो धनगढी स्थित फिस रिसोर्टमा आएको छु। फिस रिसोर्ट निकै चर्चामा छ आजभोलि, यो सामाजिक सञ्जालहरूमा यसका भिडियोहरू भाइरल छन्। त्यसले गर्दाखेरि आज मैले पनि यस फुर्सदको समय पारेर फिस रिसोर्टमा आउने निर्णय गरेँ। फिस रिसोर्टभित्र हल्का के के छ म तपाईँहरूलाई देखाउने प्रयास गर्छु है। मैले देखेसम्म बुझेसम्म देखाउने प्रयास गर्छु। यहाँनिर चाहिँ केटाकेटीहरू खेल्ने यो ट्रेम्पोलिन लगायतका विभिन्न प्रकारको यो पार्क टाइपको चिल्ड्रेन पार्क रहेछ। अनि देख्न सक्नुहुन्छ विभिन्न प्रकारका यो केटाकेटीहरूलाई लक्षित गरेर बनाइएका यी साधनहरू रहेछन्, अगाडि विभिन्न खेलौनाहरू रहेछन्।
र सानो सानो रहेछ, त्यस्तै धेरै छैन। अनि मान्छेको भिडभाड पनि खासै छैन, सायद बर्सात लागेकोले होला, त्यति भिडभाड देखिँदैन। र साना साना कटेजहरू रहेछन्। र देख्न सक्नुहुन्छ यहाँनिर यो एउटा फोटो खिच्नको लागि भनेर बनाइएको होला। यो यस्तो प्रकारका लोकेसनहरू पनि रहेछन्। अनि देख्न सक्नुहुन्छ यहाँ बसेर टक्क फोटोसोटो खिच्ने यस्तो प्रकारको लोकेसनहरू बनाइएको रहेछ। अनि यहाँनिर चाहिँ कफी कपको चाहिँ एउटा आकृति बनाइएको रहेछ। धेरै ठुलो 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 कफी कप रहेछ होइन। केटाकेटीहरू खेल्नको लागि होला यहाँनिर, सायद यसमा बसेर घुम्ने होला, यी घुम्ने जस्तो रहेछ। देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ ठ्याक्कै यो अघि मैले बाहिरबाट देखाएको थिएँ, अहिले म भित्र आएँ। केटाकेटीहरू यहाँ बसेर चाहिँ घुम्न सक्ने जस्तो यो एउटा संरचना रहेछ। यो चाहिँ निकै ठुलो रहेछ है। यसमा बसेर चाहिँ यो घुम्ने प्रकारको बनाइएको रहेछ। निकै केटाकेटीहरूलाई लक्षित गरेर बनाइएको हुनाले रमाइलो हुने नै भइहाल्यो साथीहरू। ठ्याक्कै यतिखेर चाहिँ यो म यो फिस रिसोर्ट धनगढीको यतापट्टि यो स्विमिङ पुल जस्तो अर्थात् यो पोखरी जस्तोमा को ठ्याक्कै अगाडि बसेको छु है। र देख्न सक्नुहुन्छ पोखरी छ, यहाँनिर बोटिङ को सुविधा रहेछ होइन। त्यस्तै प्रकारले साइक्लिङ, अनि यहाँनिर चाहिँ अगाडिबाट चाहिँ जिप लाइन को व्यवस्था रहेछ। र यो जिप लाइनमा चढेर मजा लिनको लागि एकजना भाइ तयार भएर एकदमै त्यहाँनिर रेडी पोजिसनमा हुनुहुन्छ। सम्म पुगिसकेपछि भने त्यहाँ कटेजबाट उत्रेर फेरि चाहिँ बोटबाट यता ल्याउने व्यवस्था रहेछ। र त्यहाँसम्म पुगेको चाहिँ 300 रुपियाँ प्रति व्यक्ति लिने रहेछ भनेर यहाँ मैले जानकारी पाएको छु। र परसम्म पुग्दाखेरि एक प्रकारको एउटा रोमाञ्चकता, एक प्रकारको रमाइलोपना हुने नै भइहाल्यो। विशेष गरेर युवावर्गमा यो प्रकारको आकर्षण छ। त्यसै प्रकारले यहाँ एकजना बहिनी पनि जिप लाइनको इन्जोय गर्न चाहिँ तयार भइसक्नु भएको छ। देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई भिडियो देखाइरहेको छु। ल देख्न सक्नुहुन्छ, उनी पनि सर्र चाहिँ गइसक्नुभयो है। र उहाँ पुगेर चाहिँ एउटा स्टेसन भनौँ न, त्यो स्टेसन रहेछ त्यहाँ पुग्ने। अनि त्यहाँ पुगिसकेपछि भने फेरि उहाँहरूलाई यताबाट चाहिँ बोटमा उहाँहरूलाई यहाँ ल्याइँदो रहेछ। त्यस्तो चाहिँ जानकारी पाइयो। निकै रमाइलो रहेछ साथीहरू यो जिप लाइन। अगाडिपट्टि चाहिँ यो एउटा रिसोर्ट टाइपको चाहिँ यहाँनिर अलिकति रेस्टुरेन्ट टाइपको माहौल रहेछ। त्यसै प्रकारले यहाँनिर देख्न सक्नुहुन्छ यो विभिन्न प्रकारका चाहिँ यो मनोरञ्जनका साधनहरू। त्यस्तै प्रकारले यहाँनिर चाहिँ यो साइक्लिङ, वाटर साइक्लिङ भनौँ, त्यसै प्रकारले यहाँनिर चाहिँ बोटिङ होइन। ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ बोटिङ गर्ने निर्णय गऱ्यौँ होइन फाइनल्ली। र हामी बोटिङमा सवार छौँ। यो जता जता चाहिँ हामी जान चाहन्छौँ यहाँ यो के अरे यो चाहिँ यसको स्टेरिङ रहेछ साथीहरू। यो स्टेरिङ त्यता त्यता घुमाउनु पर्ने रहेछ। र यो स्टेरिङ घुमाउन अब सुरु सुरुमा त्यति अभ्यस्त नभएको कारणले गर्दाखेरि हामीले त्यति राम्रो चाहिँ यसको सही दिशातर्फ हामीले लिएर जान सकिराखेका छैनौँ है। वरपरको दृश्य अब मनमोहक हुने नै भइहाल्यो। पानीमा चाहिँ वरिपरको दृश्यहरू देखिएको छ, तर पानी भने त्यति सफा छैन। राति पानी आएको कारणले गर्दाखेरि अलिकति पानी धमिलो धमिलो छ। दृश्यमा निकै टाढासम्म दृश्य त देखिएको छ, तर दृश्य चाहिँ यो एन्टिलाइट परेको कारणले गर्दाखेरि त्यति राम्रो चाहिँ दृश्य आएको छैन साथीहरू। चिसो चिसो हावा छ। यो पानीमा चाहिँ यो हावा पात परेर चाहिँ यो पानीमा हावा ठोकिएर ठ्याक्क हाम्रो अनुहारमा त्यो हावा पर्दाखेरि चाहिँ भने एकदमै चिसो चिसो फिल भइराखेको छ है। र चलाउने क्रम जारी छ साथीहरू। र चर्को घाम लाग्यो है साथीहरू, एकदमै है चर्को घाम लाग्यो। बिचबिचमा घाम लाग्छ, बिचबिचमा ठन्डा ठन्डा पनि छ, यो शीतल शीतल पनि छ। यो कृत्रिम रूपमा बनाइएको रहेछ साथीहरू। यो चाहिँ विशेष गरेर यो माछा पालनको लागि होला बनाइएको, र माछा पालनको लागि बनाइएको रहेछ। यसैलाई नै अब अलिक साजसज्जा गरेर फिस रिसोर्ट टाइपको चाहिँ उहाँहरूले बनाउनु भएको रहेछ। र एउटा पर्यटकीय हिसाबले र आन्तरिक पर्यटनको लागि पनि निकै गन्तव्यको रूपमा चाहिँ उहाँहरूले विकास गर्नुभएको रहेछ फिस रिसोर्ट धनगढी। हामीलाई खुसी लाग्यो यसमा आएर चाहिँ हामीले अलिकति टाइम स्पेन्ड गऱ्यौँ। एउटा छुट्टीको समय भएकोले अब यसो रमाइलो पनि गरियो भनौँ।
देख्न सक्नुहुन्छ हामी अहिले बोटिङ गरिरहेछौँ होइन। अब त्यस्तो खासै एकदमै खतरनाक बोटिङ त होइन, तैपनि हल्का फुल्का रमाइलो। अहिले यो बोटिङ गर्दा गर्दै गर्मी भयो साथीहरू है। हावा त लागिरहेछ तर पसिना आयो एकदमै। र हामी अब फर्किने क्रममा छौँ। र फाइनली साथीहरू हाम्रो चाहिँ यो बोटिङ लगभग सम्पन्न भइसकेको अवस्था छ र हामी यो बन्दरगाहको नजिकै छौँ है। यो बन्दरगाहको नजिक नजिक छौँ हामी। कुल मिलाएर रमाइलो भयो भन्नुपर्छ होइन। ल फाइनली साथीहरू यहाँको एउटा रमाइलो पललाई, यहाँको रमाइलो पल अनि यहाँको निकै अविस्मरणीय पललाई हामी मार्दै यहाँबाट हामी निस्कँदैछौँ है। यहाँ चाहिँ निकै रमाइलो, एकदमै रमाइलो भयो है। बोटिङ सोटिङ गरियो, यहाँ खाजासाजा खाइयो है, एकदम रमाइलो भयो। र यहाँ हाम्रो चाहिँ फिस रिसोर्टको चाहिँ साउजीले पनि राम्रो रेस्पोन्स गर्नुभयो होइन। हामीलाई अलिकति राम्रो स्वागत, उहाँको आतिथ्य राम्रो रह्यो र उहाँहरूको चाहिँ यो व्यापार व्यवसाय फलोस् फुलोस् शुभकामना। र यहाँबाट छुट्छौँ है त। हस् त, ओके। यतिखेर स्थित ओम ट्रेडमा आइपुगेका छौँ। यो किनमेलको लागि भनेर हामी यहाँ आएको छौँ है। र यो भित्र प्रवेश गर्छौँ, त्यसपछि किनमेल गरेर हामी फर्किन्छौँ है त। ओके साथीहरू है, यो ओम ट्रेडमा चाहिँ सामान खरिद गरियो 6225को। अब यहाँ साउजीले चाहिँ के भन्दै हुनुहुन्छ भने 100 पोइन्ट आएपछि मात्रै मलाई छुटको सुविधा पाउँछ अरे। अब 100 पोइन्ट चाहिँ निकाल्नुपर्ने भयो मैले है। त्यसै कारणले गर्दाखेरि अब 100 पोइन्ट निकाल्नको लागि थुप्रैचोटि खरिद गर्न आउनुपर्ने भयो होइन। ल फाइनली साथीहरू यतिखेर चाहिँ ठ्याक्कै हामी यो कान्तिपुर मोमो सेन्टर अगाडि छौँ। कान्तिपुर मोमो सेन्टरमा आइसकेपछि के गरिन्छ होला त्यो तपाईँहरूलाई थाहै छ होइन। र कान्तिपुर मोमो सेन्टरमा चाहिँ अलि हल्का मोमो खाने विचारले हामी यता आएका छौँ है। र अगाडि देख्न सक्नुहुन्छ निकै ठुलो ठुलो मोटरसाइकल छ, हेर्नुहोस् MT 450 भन्ने यो नयाँ गाडी पनि देखियो है, नेपालमा हालसालै लन्च भएको। ल आउनु त आइयो साथीहरू, निकै भिडभाड भिडभाड जस्तो छ है। बस्ने ठाउँहरू कस्तो छ के छ, ए खासै त्यति धेरै भिडभाड त रहेनछ, तर एकछिन कुर्नु पर्ने होला सायद, मोमो पाक्दै रहेछ। एकछिन मोमो खाएर अनि मात्रै हामी बाटो। ल साथीहरू है, अघि यो धनगढीमा भिडियो खिच्दा खिच्दै यो मोबाइलै स्विच अफ भयो, ब्याट्री सकेर। त्यसपछि त्यो मोमोसोमो खाइयो है। त्यसपछि अब भिडियो सिडियो खिच्ने कुरा भएन। अनि आएर एकछिनपछि यहाँ मोबाइल चार्जमा राखेर अनि मात्रै यो भ्लगलाई एन्डिङ गर्न भनेर म अहिले यो विश्राम बसेको छु। हस् त साथीहरू, अर्को भ्लगमा हाम्रो भेट हुने नै छ। आजको भ्लगलाई यहीँ समाप्त गरौँ अर्थात् यहीँ बिट मारौँ। र भ्लग कस्तो लाग्यो एकचोटि कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला र भिडियो मन पऱ्यो भने एक लाइक गर्न नबिर्सनु होला। अर्को भ्लगमा हाम्रो भेट हुने रहेछ। हस् त, बाई बाई, नमस्कार।